म चाहिँ अब तपाईहरुलाई भ्यू टावर लिएर जाँदैछु, दहचोक भ्यू टावर। यो हो खास इन्द्रदह भनेको चाहिँ दह। Here is no pani, no water. Hello YouTube, good afternoon and welcome back to my new video. It's me RPB rider boy Bidur. आराम छु अनि आराम चाहन्छु यहाँहरू सबैजनाको। आजको भ्लग मैले सुरु गरिसकेँ। 2 बजेर 2 मिनट गएको छ। Time update it's 2:02 PM। अहिले म कलङ्कीमा छु। कलङ्कीको अन्डरग्राउन्डबाट नगएर म यता थानकोट जाने रोडबाट जाँदैछु। तपाईहरुले थाहा पाइसक्नुभयो डेस्टिनेसन, मोस्ट भिजिटेड प्लेस भन्न रुचाउँछु म। इन्द्रदह स्विजरल्यान्ड पार्क, कालु पाण्डे समाधि स्थल जाँदैछु। योभन्दा अघिल्लो भिडियोमा उताबाट गएको थिएँ। म यो सर्टकट सजिलो बाटो तपाईहरुलाई देखाउन गइरहेको छु। जब तपाईहरु यो कलङ्कीबाट थानकोट जानुहुन्छ, त्यहाँबाट यो डिभाइडरबाट फर्स्ट भित्र छिर्ने गल्ली छ एलआरआई रोड, एलआरआई स्कुल जाने बाटो। यो बाटोबाट म इन्द्रदह जाँदैछु र इन्द्रदह, कालु पाण्डे सबै कुराहरू म देखाउने छु आजको भिडियोमा। यहाँबाट भित्र छिर्ने। काठमाडौँ नजिकै एकदमै प्याक हुने टुरिस्ट डेस्टिनेसन मान्छु म चाहिँ यो। एकदम मजाको ठाउँ छ। काठमाडौँ भ्याली देखि लिएर हिमालदेखि लिएर धादिङ, नुवाकोट, गोर्खा उताका भ्यूहरू पनि सबै देखिन्छ यो। यहाँबाट सिधै अगाडि गएर पनि सिधा गयो भने त्यो बाटो पनि जान सकिन्छ, तर त्यो बाटो पहिलाको भिडियोमा हेर्नु होला तपाईँहरू। अहिले चाहिँ म यो बाटो जाँदैछु। यो बाटो आउँदै गर्दा यो एलआरआई स्कुल तपाईँहरूले देख्नुभयो होला, यो एलआरआई स्कुल। यहाँबाट अगाडि कालु पाण्डे समाधि स्थल हाइकिङ डेस्टिनेसन पनि हो। हाइकिङका लागि यो बाटो युज गर्नुभन्दा तपाईँहरू उता सीतापाइलाबाट रामकोट हुँदै गएर यता चन्द्रागिरी झर्न सक्नुहुन्छ। एक्ज्याक्ट म तपाईँलाई पछि अहिले भिडियोमा उहाँ पुगेपछि त्यो डिस्कस गरौँला। यहाँबाट यो उकालो सुरु भएपछि जुन फर्स्ट राइट छिर्ने बाटो आउँछ, ठ्याक्कै यो सफल रिसोर्ट 2.4 किलोमिटरको बोर्ड पनि माथि छ। यहीँबाट ट्याक्क लगाएर अब हामी सिधै माथि जक्सनमा पुग्छौँ। अब आउने जक्सन यही हो, यताबाट आउने रोड। हामी सिधै माथितिर जाने हो। तपाईँहरू यो बाटो आउनुभयो भने पनि माथितिर जानुपर्छ।
Seen a lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago. But all will be okay, I move on each and every day. The past is where it stays, way back a year ago.
म अब माथि लाग्दैछु। यो टर्निङ भएको बाटो हो। राइडरहरू चाहिँ यहाँ खतरा खतरा भेटिन्छन्, कुदाउनेवाला अलि बेलुकातिर आउनुपर्छ। अब इन्द्रदह आएर हामी के के हेर्न सक्छौँ भन्दा एउटा काठमाडौँको भ्यू हेर्न सक्छौँ।
यो अलिअलि देखिरहनु होला। अब यहाँभन्दा अझै माथिबाट अझै राम्रो देखिन्छ। यहाँबाट पनि खतरा देखिन्छ, क्लियर छ यो मौसम।
I've changed for the better this time.
यो यताको साइड रामकोट हो, त्यताबाट हाइकिङ गरेर माथि चढ्न सकिन्छ, त्यो चाहिँ मजाको हुन्छ। यो बाटो चाहिँ धेरै बाइकर्सहरूको लागि नै यो रुट एकदम राम्रो हुन्छ।
I thought I would never be
ठ्याक्क नयाँ पातहरू पलाएको बेला छ।
I strive just to say I'm alright.
बाटो पनि दामी छ, Road पनि माथिसम्मै दामी छ road.
And for the first time in a long time, I'm alright. I've seen a lot of change, been through a lot of pain. Some things are not the same
यहाँ छ ऐतिहासिक, धार्मिक, पुरातात्विक, सामरिक दृष्टिले महत्त्व बोकेको इन्द्रदह।
as they were a year ago. But all will be okay.
अब
I move on each and
यो रोड चाहिँ बेस्ट हो मेरो, यति मजा लाग्छ नि यहाँ हिँड्न,
every day.
यति मजा लाग्छ।
The past is where it stays, way back a year ago.
अब इन्द्रदह छुट्टै ठाउँ हो। इन्द्रदहमा चाहिँ के हुन्छ भन्दा इन्द्र जात्राको दिन एकदम ठुलो मेला लाग्ने गर्दछ त्यहाँ। त्यो नजिकै माथि चाहिँ कालु पाण्डेको समाधि स्थल रहेको छ। कालु पाण्डेको इतिहास नेपाल एकीकरणसँग सम्बन्धित, राजा पृथ्वीनारायण शाह नेपाल एकीकरणसँग सम्बन्धित महत्त्व बोकेको ऐतिहासिक कुरा हो। नेपाल एकीकरणको बेला नेपाल एकीकरण गर्ने राष्ट्र निर्माता भन्छौँ हामी पृथ्वीनारायण शाहलाई। उहाँको प्रमुख सेनाको फौज थिए कालु पाण्डे। उनलाई काजी कालु पाण्डे पनि भन्ने गरिन्थ्यो। उहाँले किर्तिपुरको युद्धमा वीरगति प्राप्त गर्नुभएको थियो, उहाँको मृत्यु भएको थियो। उहाँको अन्तिम इच्छा मलाई सकेसम्म गोर्खै ल्याउनु, गोर्खा नल्याए पनि गोर्खा नुवाकोट देखिने ठाउँमा ल्याएर मेरो अन्तिम संस्कार गर्नु भनेर त्यहाँ माथि लिएर गएको हो इन्द्रदहको डाँडोमा। त्यसै गरी यहाँ प्रकृतिसँग एकदम नजिक भएर यस्तो रोडमा मजाले यो रोडमा आनन्द राइड गर्न सकिन्छ। स्पिड चाहिँ नहिँड्नु होला, म रिक्वेस्ट गर्छु। धेरै साथीहरू स्पिड हिँड्नुहुन्छ। अब तपाईँहरू यो बाटो आउन सक्नुहुन्छ, यहाँ गेट छ, यो तलबाट गयो भने इन्द्रदह पुगिन्छ। माथिबाट गएपछि हामी पुरानो विन्ध्यवासिनी मन्दिर भनेर एउटा मन्दिर छ त्यहाँ, त्यो मन्दिर देखाउँछु म तपाईँहरूलाई। पनि छ। तपाईँहरू डे पिकनिकको लागि आउन चाहनुहुन्छ भने यहाँ धेरै मान्छेहरू बसिरहेको पनि हुनुहुन्छ यो चौरमा।
यो दर्शन गर्न आउन सक्नुहुन्छ तपाईँहरू। इन्द्रदहमै राइडमै पर्छ यो। हामी अघि यहाँबाट माथितिर गएका थियौँ, अब यहाँबाट तलतिर जान्छौँ हामी। यहाँ अगाडि यो देखिएको छ, यो ठ्याक्कै टापुमा यहाँ चाहिँ स्विजरल्यान्ड पार्क रहेको छ। स्विजरल्यान्ड पार्क एकदमै पिकनिक स्पट हो, नजिकै पनि भयो। अब त्यही यो माथिको स्विजरल्यान्ड पार्क हो, पिकनिक स्पट। म तपाईँहरूलाई एकचोटि देखाउँछु। स्थलहरू बुकिङ गरेर यहाँ आएर पिकनिक गर्न सकिन्छ। आनन्द। यहाँ सम्पर्क कार्यालय पनि छ बुकिङको लागि, फोन नम्बरहरू पनि छ, तपाईँहरूले नेटमा प्राप्त गरिहाल्नुहुन्छ। यही हो स्विजरल्यान्ड पार्क। अब चाहिँ लागौँ अगाडि, अब अगाडि लागौँ स्विजरल्यान्ड पार्क हेरेर। अघि मैले कुरा गरेको हाइकिङवाला रोड यता तल रामकोट पर्छ, यता चाहिँ चन्द्रागिरी पर्छ ठ्याक्कै। यो रुट भयो भने चाहिँ यो गाडी हिँडिरहने, बाइक हिँडिरहने वे चाहिँ पर्दैन, मजा आउँछ। यो यता चन्द्रागिरी साइडको भ्यू हो, दहचोक तल हो, पारि चन्द्रागिरी भइहाल्यो। दामी देखिन्छ। आकाशमा बादल छ। यो चाहिँ यहाँको भ्यू पोइन्ट हो। यहाँबाट यता धादिङ गोर्खा देखिन्छ। यो अहिले बादल छ त्यहाँ, नै भने पुरै हिम श्रृङ्खलाहरू पनि मजाले देखिन्छ यहाँ चाहिँ। यहाँ आएर बस्नु पनि चिसो हावा, यो सल्लाहहरू हिमालको हावा सिधै आउँछ, मजा आउँछ। अब मोस्ट अफ the भिडियोहरूमा पनि स्किप हुन्छ, मेरो अघिल्लो भिडियोमा नि मैले स्किप गरेको थिएँ, मलाई खासै त्यति धेरै जानकारी थिएन। यो गेट देख्नु भएको छ, यहाँबाट माथि कालु पाण्डेको पुगिन्छ भने यहाँबाट भित्र इन्द्रदह क्षेत्र हो। यो देखाउँछु म तपाईँहरूलाई पहिला। यहाँ चाहिँ दह छ सानो, इन्द्रदह नै हो। इन्द्रदह मैले अगाडि पनि भिडियोमा उल्लेख गरिसकेँ। इन्द्र जात्राको बेलामा यहाँ मेला लाग्छ ठुलो, यो क्षेत्रको एरियाकै। यसरी अब यता यो भ्याली भ्यू भयो। पार्क जस्तै छ, यहाँबाट माथिबाट आउनु पनि मिल्छ एरिया, यता तलबाट हिँड्दै पनि आउनु मिल्छ स्विजरल्यान्ड पार्कतिरबाट। यो हो खास इन्द्रदह भनेको चाहिँ दह। Here is no पानी, नो वाटर। तल मन्दिरहरू छ केही। त्यसपछि यहाँ नागको प्रतिमा स्थापना गरिएको छ। यो एउटा एकदम मजाको हिस्टोरिकल प्लेस हो यो। मजाको इन्भाइरोमेन्ट छ यहाँ आएर बस्न पनि। मैले इन्द्रदह देखाएँ। अब म फर्किँदैछु यहाँ गेटबाट। यहाँबाट माथि हो कालु पाण्डे अनि मनोकामना, सानो मनोकामना, त्यो पनि देखाउँछु म तपाईँहरूलाई। कालु पाण्डे समाधि स्थलमा भित्र छिरौँ अब। अहिले म यो कालु पाण्डेको समाधि स्थलमा छु। यो तपाईँहरूले देखिरहनु भएको समाधि स्थल हो। त्यहाँ चाहिँ कालु पाण्डेको छ। समाधि भनेको मृत्यु हो। अब तपाईँहरू फेरि जानकारी छैन भने यो कालु पाण्डेको थली छ। विक्रम सम्वत 1770 देखि 1814 देशका लागि, देश एकीकरण गर्नका लागि प्रमुख योद्धाको रूपमा। म चाहिँ अब तपाईँहरूलाई भ्यू टावर लिएर जाँदैछु। दहचोक भ्यू टावर माथि हो यहाँ। यहाँबाट अब हिम श्रृङ्खला त देखिँदैन, बादल छ, उत्कृष्ट बादलको दृश्य देखिन्छ ल। यहाँबाट प्रवेशद्वार। कस्तो लाग्यो? मान्छेहरू धेरै नै आइरहेछन्, हावा चलिरहेछ यहाँ चाहिँ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ मजाले, हाइकिङ पनि गर्न सक्नुहुन्छ। त्यही हो, च्यानलमा पहिलोचोटि आइरहनु भएको छ भने भिडियो सब्सक्राइब गरिदिनु होला, च्यानल भिडियो लाइक गरिदिनु होला। कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा लेख्न नभुल्नु होला। अर्को भिडियोमा भेट हुने छु, तबसम्मको लागि यो भिडियोबाट म बिदा चाहन्छु। Thank you. यहाँहरूको दिन शुभ रहोस्।